नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
म त्यसै गरी दोरम्बा घटनामा परेँ,
दोरम्बा भनेपछि रामेछाप,
रामेछापको दोरम्बा, साउन 32 2060 साल।
जुन ठुलो मात्रामा चाहिँ सेनाले त्यहाँ चाहिँ पक्राउ गरेर मारेको भन्ने कुराहरू चाहिँ मिडियामा सुन्थ्यौँ हामी चाहिँ त्यति बेला। त्यही घटनामा पर्नुभयो नि यहाँ 21जना कतिजनालाई चाहिँ 22जनालाई सेनाले चाहिँ पक्राउ पछि अलिकति माथि लगेर होइन मारेको भन्ने कुराहरू सुनिन्थ्यो।
हजुर, 22 जना हजुर हत्या गर्यो।
त्यो चाहिँ युद्धविरामको समयमा थियो।
बाबुराम भट्टराईको नेतृत्वमा वार्ता टोली गठन भएर
वार्ता टोली हापुरेमा होला सायद दाङको।
काठमाडौँमा वार्ता सम्पन्न पछाडि दाङको हापुरेमा वार्ता टोलीले वार्ता गर्ने भनेर तोकिएर दाङको हापुरेमा काठमाडौँमा भएको थियो सुरुमा।
हजुर, ए सुरुमा काठमाडौँमा भएको थियो। ए
त्यहाँबाट कमल थापाको नेतृत्वमा, सरकारको कमल थापाको नेतृत्वमा वार्ता टोली, उता बाबुराम भट्टराईको नेतृत्वको वार्ता टोली।
हजुर हजुर।
दाङको हापुरेमा वार्ताकै समयमा साउन 32 गते बिहानको 10:30 बजे त्यो घटना भएको। म चाहिँ भर्खर सोलुखुम्बुबाट बिहानको 7 बजे धारा भन्ने ठाउँमा बास बसेर त्यहाँ दोरममा आइपुगेको थिएँ। चिया खाएर
त्यही बैठककै लागि भनेर आउनुभएको थियो?
चिठी होइन चिठी पत्र चाहिँ त्यहाँको अब त्यो युद्ध विराम चाहिँ भङ्ग हुँदैछ भन्ने खालको वातावरण सिर्जना भएको थियो।
ए सञ्चारको।
सोलुबाट म एउटा किसानको प्लाटुन लिएर आउने भनेर उहाँ गएको थिएँ। उहाँहरू पनि पछाडि त्यही रुटमा आउँदै हुनुहुन्थ्यो। म चाहिँ अगाडि आएर त्यहाँ अब चिठीहरू पठाउनु भएको थियो। पहिला चिठीको चलन थियो, चिठी नेतृत्वलाई बुझाएर चाहिँ उ गर्नु पऱ्यो भनेर म अगाडि गएर चिठी बुझाएँ।
हजुर हजुर
चिठी बुझाएपछि एकजना साथी विवेक भन्ने साथी चाहिँ त्यहाँ डिसिएम हुनुहुन्थ्यो। कमरेड हरिदालले चाहिँ तपाईँ गइसकेपछि विवेकजी घरमा हुनुहुन्छ, लिएर आउनुहोस् भनेर उहाँले भन्नुभयो। एउटा उदय भाइ र म उहाँको घरमा लिन गएँ। म आउने बित्तिकै लिन गएँ।
हजुर।
उहाँलाई लिएर आउँदा आउँदै बाटोको आँगनमै आइपुगेपछि ठ्याक्कै आँगनमा आइपुगेको थियौँ हामी।
ए
हाटठडे हाटठडे भनेको आवाज आयो।
सेनाको आवाज।
सेनाले घेरा हालिसकेको छ, हाटठडे हाटठडे भनेको आवाज आयो। त्यो आवाज सुन्नु र गोली पड्किनु उहाँलाई त्यो उहाँ र म अगाडि, विवेकजी बिचमा हुनुहुन्थ्यो, ती पछारिदियो। त्यो गोली टाउकामै लाग्यो उहाँको।
उहाँलाई लाग्यो गोली उहाँको? तपाईँ सँगै आएको दुईजना,
सँगै सँगै आएको साथी, म अगाडि छु, ढोका छेउमा पुगेको छु, उहाँ बिचमा हुनुहुन्छ, उदय भाइ पछाडि हुनुहुन्छ, तिनजना थियौँ।
उहाँलाई तिनजना हुनुहुन्थ्यो, तिनजना बिचोलाई लाग्यो
बिचलाई आक्रमण गरेर उहाँलाई ढाल्दियो। ढाल्ने चाहिँ भलल्ल रगत बगेको। म त एकछिन चाहिँ त्यो किचनको चाहिँ ठाउँमा पुगेँ क्या, किचनभित्र चाहिँ क्या। त्यो उदय भाइ यताउता रन थन्निएर भनेपछि त्यो किचनको माथिको भागबाट तल्लो घरको धुरीमा हाम फाल्यो।
छटपटिएर।
दुवै भाइ एकैचोटि क्या, उसले पनि दाइ दाइ भन्दै भन्यो धुरीमा हाम फाल्यो। धुरीबाट तलतिर झर्ने बित्तिकै मेरो खुट्टा दुई ठाउँ ठनकै भाँच्यो,
ए गोलीले होइन, त्यो चाहिँ लडेर।
लडेर ठनकै भाँच्यो।
ओहो हजुर,
त्यहाँबाट भिर्दै लड्दै पछारिँदै पारीपट्टि गयौँ। असाध्यै त्यो गोली त गरङरङ आएको आइछ क्या, आएको आइ बर्सात भइरहेको छ, पानीको धारोभन्दा चर्को।
गोलीको वर्षात भइरहेछ। एक करोड त होला त्यो त,
हामीलाई तलसम्म लगाएर होइन पारी पुग्यौँ हामी। अनि एकहोरो जुत्ता सुत्ता केही प्रतिकार थिएन, जुत्ता सुत्ता केही छैन, खाली खुट्टा, केही पनि पड्काइएन, केही पनि पड्काइएन, केही पनि पड्काइएन।
एक करोड नै हो त्यहाँ चाहिँ, प्रतिकार थिएन कि तपाईँहरूको पक्षबाट एउटा केही पड्काइएन चाहिँ, यो एउटा सानो चाहिँ बन्दुक पनि पड्काइएन। ए एक करोड हो पुरै।
मसँग माउजर थियो त्यतिखेर, त्यो पड्काउने खालको वातावरणै सिर्जनै भएन, त्यस्तो खालको
हजुर, त्यो चाहिँ पड्काउने चाहिँ चान्स नै रहेन आकस्मिक रूपमा सेनाले।
चान्सै भएन, आकाशमै भयो।
तपाईँले कसरी बुझ्नुभयो त्यो सेनाले आक्रमण गरेर रहेछ भन्ने कुरा?
त्यहाँको लोकल स्थानीयले अब वार्ता भङ्ग हुँदैछ भन्ने खालको वातावरण त्यहाँ सिआइडी सुराकी केही हुनसक्छ, मान्छेहरू त केही सिआइडी सुराकी भएर भनेर मृतक पनि भए। त्यो यथार्थ गहिराइमा त हामी पनि जान सकेका छैनौँ।
ए
यो प्रक्रियामा कसैलाई आरोप लाएर पनि त्यति ऊ हुँदैन।
त्यो पत्ता लगाउन पनि गाह्रो छ।
सत्य तथ्य अब राज्यले छानबिन गरेर त्यो सत्य निरूपण आयोगले निर्भर गर्ला। तर धेरै दुःखदायी घटना, त्यो जति पीडा क्या सबैलाई त्यस पछाडि कब्जामा लिएर
त्यहाँ चाहिँ कुन समितिको मिटिङ बस्ने चाहिँ योजना थियो? त्यो जिल्लाको हो?
इलाका कमिटीको मिटिङ, इलाका स्तरीय बैठक,
इलाका स्तरीय बैठक थियो। त्यहाँ चाहिँ जिल्लाका नेताहरू चाहिँ आउनुभएको थियो,
सबै जस्तो प्राय जिल्लाको नेताहरू हुनुहुन्थ्यो,
जिल्लाका मेन मेन नेताहरू आउनुभएको थियो होला बैठक बसाल्नमा।
सबै हुनुहुन्थ्यो,
अनि त्यहाँका इलाका स्तरीय चाहिँ कार्यकर्ताहरू,
नेताहरू सबै हुनुहुन्थ्यो, सबै।
त्यसमध्ये कतिजना जति चाहिँ भाग्न सफल हुनुभयो, थाहा हुनुभयो त्यो पछि
हामी 6 जना भाग्न सफल भयौँ त्यहाँबाट।
त्यहाँबाट होइन? अरू सबै त्यहीँ पर्यो।
अरू सबैलाई हात बाँधेर र 2 घन्टा टाढा लगेर हात बाँधेकै अवस्थामा टाउकोमा गोली हालेर सबैलाई मृत्यु गरे।
हजुर।
बाबुराम तामाङ लगायत त्यहाँ जनसरकार प्रमुख बाबुराम तामाङ लगायत सम्पूर्णलाई कत्ल्याम गरे।
त्यो चाहिँ त्यो घटना सबैले चाहिँ 22 जनाले यसरी मारियो भन्ने कुरा त पछि थाहा पाउनु होला होइन? त्यति बेला त थाहा हुने कुरो भएन।
होइन, म त त्यही घटना पछाडि पारी थामी गाउँ छ एउटा, मेरो खुट्टा क्र्याक भइसक्यो, दुइटै ठाउँमा भाँचेको छ।
हजुर। कसरी चाहिँ त्यहाँबाट तपाईँ चाहिँ भाग्न सफल हुनुभयो? त्यो दुईवटा खुट्टा चाहिँ भाँचिँदा भाँचिँदा पनि?
भाँचिँदाखेरि नै म भाग्न सफल भएँ। त्यस्तो खालको वातावरण जोस थियो, ऊर्जा थियो,
भाँचे खुट्टा झन् भाँचियो होला।
ऊर्जा थियो। म भाँचिएर पनि पारी पुगेर पनि त्यो बेलुका एउटा थामी गाउँमा बास बसियो।
हजुर।
बास बसेपछि थामी गाउँमा एउटा खालको प्रविधि, नयाँ प्रविधि, अब यो बाँसको कामरा हुन्छ नि, कामरा दुईवटा ठाउँमा बसेपछि एकदम ठिक हुन्छ सर भनेर त्यहाँको थामी बस्तीको एउटा दाइ काभ्रे भन्छ, त्यो कामरा बाँधेपछि एकदम ठिक हुन्छ, जोडिहाल्छ सर, यो एक हप्ता 15 दिनमै जोडिन्छ भने उहाँले के के कुटेर कामरा बाँधिदिनु भयो।
बाँसको हाम्रोतिर काप्रा भन्छ त्यसलाई। हजुर। त्यसमा चाहिँ एउटा लेदो बनाएर होइन
लेदो बनाएर छोपेर दुईवटा ठाउँमा बाँसको कामरा बाँधिदिएपछि म अलिक तगडा जस्तो अनुभूति भयो मलाई।
हिँड्नुभयो त्यसपछि पनि?
त्यहाँपछि लट्ठी टेकेर दोरममा नै फर्केँ म, भोलिपल्ट दोरममा नै फर्केँ।
त्यसले त झन् हड्डी लाग्दा पनि तलमाथि भयो होला त त्यसरी त।
त्यस्तो खालको अनुभूति नै भएन। त्यो मान्छे मऱ्यो भनेपछि छुट्टै खालको ऊर्जा, कसरी चाहिँ को को मरे भन्ने खालको, मैले भन्दा बाहेक त्यहाँ रामेछाप जिल्लाका मान्छे अरूले चिन्दैन थियो। त्यहाँ जनमुक्ति सेनाको साथीहरू पनि हुँदैन थियो मृत्यु भएको ठाउँमा। अनि त्यो भइसकेपछि म फेरि दोरममा नै फर्केँ, त्यो मृतक घर हुँदै दोरममा बजारमै फर्केँ भोलिपल्ट बिहान।
हजुर हजुर।
भोलिपल्ट बिहान फर्केपछि त्यो कामराले त्यस्तो खालको अनुभूति हो कि त्यहाँ अन्सारे सर हुनुहुन्थ्यो, नदुख्ने औषधि पनि उहाँले एउटा खालको दिनुभयो।
ए
त्यो कामरा बाँधेको रहेछ सर, भोलि भरेतिर प्लास्टर गरौँला यताउति भन्नुभयो होइन, निकालिएन त्यो कामरा, मैले पछिसम्म राखेँ।
त्यो निकाल्नुभयो त्यहाँ? ए हजुर हजुर।
निकाल्दै गएपछि त्यो अब एउटा अनुप भन्ने साथी पठाएको रहेछ बुझ्न भनेर, त्यो बोतलमा हुँदो रहेछ। म बजारमै आएर त्यहाँको मान्छेहरू म बाँचेको देखेपछि अलिक खुसी भए क्या, सबैले मलाई चिन्थे त्यो चोकमा बजारमै चिन्थे।
बजारै थियो त्यहाँ? बजारमा गएर चिया चिया पिउनु भयो?
चिया नै खाएँ मैले। चिया खाएपछि अब को को मान्छे मरे त भनेपछि सबभन्दा ठुलो त्यहाँ पढाउने टिचर भनेपछि मबिन सर भन्ने हुन्थ्यो, सुर्खेमा पढाउनुहुन्थ्यो माविमा।
उहाँ चाहिँ भूमिगत भएर लागिसक्नु भएको थिएन?
होइन, मबिन सर भन्ने चाहिँ त्यहाँको विद्यालयमा दैनिक टिचिङ गर्न जानुहुन्थ्यो सोध्नको लागि।
ए ए ए ए सोध्नको लागि। हजुर।
अनि मबिन सर आउनु भएको छ, मबिन सरलाई ब्रिफिङले लास त थुप्रो छ मान्छेहरूको, को को भन्ने चाहिँ थाहा पाइनँ मैले, गिदी नै गिदी छ, म नै हेर्न सकिनँ भन्नुभयो उहाँले। उहाँले त्यो ब्रिफिङ गरेपछि मलाई झनै उतार चढाव भयो मनमा क्या, बरु मृत्यु होस् तर मान्छे को को मरे भन्ने पत्ता लगाउनुपर्छ भनेर चाहिँ म लागेँ।
सेना फर्किसकेको थियो।
सिना त्यो मारेर फर्किसकेको थियो, उता गइसकेको थियो, कटिसकेको थियो।
ए
अब के गर्ने त मबिन सर,
उनीहरूले फेरि माओवादी आउँछन् कि भनेर कुरेर त्यसरी चाहिँ बसेनन् ढोकेर?
त्यस्तो खालको कुरो त बसेको होला नि बस्न त होइन, सकेसम्म उनीहरूले कत्ल्याम गर्ने योजनामा आएको, बाटोमा भेटे जति सबै मान्छेले मार्ने हो होइन, त्यो योजनाबद्ध आएपछि त। तर त्यो खालको मैले चाहिँ सिचुएसन बुझिनँ। त्यो मान्छेहरू अब त्यत्रो त्यत्रो मान्छे मारेपछि मान्छेहरू स्तब्ध थिए, तलतिर मासतिरको गाउँतिरको सबै फेरि मरिन्छ कि भन्ने खालको वातावरण सिर्जना भएको थियो एकदमै।
ए
त्यो भइसकेपछि मान्छेले कोही अर्कालाई बोल्ने स्थिति थिएन, त्यो वातावरण सिर्जना भएको थियो।
कसैले
मान्छे स्थानीय लोकल मान्छे गाउँै रुवावासी थियो ठुल्कान्छ, त्यहाँको लोकलै त्यहाँ भर्खर आउनुभएको एकदम पीडादायी स्थिति।
खुलेर बोल्न सक्ने अवस्था थिएन त्यहाँ।
त्यहाँको प्राविको हेडमास्टर हुनुहुन्थ्यो युवराज सर, भर्खर काठमाडौँबाट किताब लिएर आउनुभएको, उहाँ विद्यालयको किताब लिएर आउनुभएको।
हजुर। ए हजुर
उहाँको छोरा लीला चाहिँ मास्टर डिग्री पढ्दै गरेको विद्यार्थी, त्यो घरमा जुन बास बसेको थियो, मिटिङ बसेको घरमा भर्खरै उहाँलाई पनि हत्या भयो भनेपछि गाउँ समाजै स्तब्ध थियो।
हजुर। ए ए त्यहाँको चाहिँ उसो स्थानीय घरको पनि
स्थानीय घरको पनि दुवैजना लगेर बाँधेर लगेर मृत्यु गरेर।
माओवादी नभएकै
माओवादी समर्थक हुनुभयो, समर्थक सुबोधन होल टाइमर भएर हिँड्नु भएको थिएन।
समर्थक, तर चाहिँ उहाँहरू चाहिँ अब नहिँडेको भनौँ। ए उहाँहरूलाई पनि छोपेर लगेर चाहिँ मारिएको थियो त्यहाँ।
छोपेर लगेर शिक्षक र एउटा विद्यार्थी भाइ, बाउ छोरा नै।
ए बाउ छोरा नै। ए तपाईँ जानुभयो पछि त्यो चाहिँ घटना भएको ठाउँमा
घटनामा त्यही दिन भोलिपल्ट म गएँ लट्ठी टेकेर त्यही ठाउँमा अनुप भन्ने साथीसँगै लिएर गएको थिएँ।
त्यही ठाउँमै पुग्नुभयो?
उहाँलाई त्यो गीती देख्ने बित्तिकै बान्ता रिङ्गटा चल्दो रहेछ, उहाँ अलिक वरै फर्किनु भयो।
एक त चाहिँ त्यो शवहरू पनि गन्ध आइरहेको थियो होला,
अनि म चाहिँ अलिकति लडाइँमा अनुभूति भएको कारणले गर्दाखेरि, लडाइँको अनुभव रगत ऊ देखेको कारणले अलिक पचाउन सक्ने क्षमताको मान्छे भएर म गएँ।
गन्ध।
मबिन सरले हेल्प गर्नुभयो त्यहाँको स्थानीय लोकल टिचरले गएर तपाईँ पर ड्युटी बस्नु, मेरो खुट्टा यो स्थिति छ, म सबैको नाम लिस्ट टिप्छु सर भनेर उहाँले नै एउटा पेपर डायरी जस्तो ल्याएर दिनुभयो।
ए त्यहाँको स्थानीय।
उहाँले गएर अलिक परतिर ड्युटी बसिदिनु भयो शिक्षक।
कस्तो ठाउँमा चाहिँ त्यसरी मारिएको रहेछ? त्यो ठाउँ कस्तो थियो?
ठाउँ यस्तो मुनतिर भिर, मुनतिर भिर, मासतिर चाहिँ अलिक सम्म सम्म खालको भिरालो भिरालो जमिन, त्यस्तो कोही मान्छे उभिए जस्तो क्या, मान्छे त जिउँदै भए जस्तो, एउटा रुखमा ड्याममा गोली हान्यो त्यहाँ गएर अड्केको जस्तो, रक्तिमजी लगायत दुई चारजना मान्छे ठिङ्ग ठिङ्ग उभिएको क्या, चप्पल गोली नै टाउकोमै गोली, एकपट्टिबाट गोली छिरेको, एकपट्टि त त्यो भलिबलको जस्तो च्यातेको भलिबल जस्तो गिदी सर्लक्कै निक्लेको।
फोटो त अहिले पनि देख्न सकिन्छ त्यहाँको। हजुर। सबैलाई गोली नै हानिएको थियो टाउका टाउकोमा, टाउका सब
हेर्दाखेरि चाहिँ मान्छे सरसराउँदै एक साइडबाट हेर्दा,
गोली लागेको साइडतिरबाट हेर्दा
उताबाट हेर्दा त दर्दनाको पालै क्या, त्यो पुरै उनै छैन, हड्डी नै छैन, नजिकैबाट हाने, भित्तामा राख्दै लाइन राख्दै तलतिर हिँड्छ नि लास त, मान्छे चाहिँ खसी काटेर छोडिदिएपछि के हुन्छ नि, ठ्याङ्ग छोडिदिएपछि त मान्छे यत्र तत्र हुन्छ नि, भाग्छ नि, त्यस्तै हो जस्तै भित्तामा गोली हानिदियो, हात बाँधेको बाँधै छ, बाँधेको बाँधै छ, ड्याममा हानिदियो, तलतिर हिँडेर गयो, कोही रुखमा अड्क्यो, कोही तल गएर पछारियो, त्यस्तो स्थिति थियो दर्दनाको स्थिति।
निस्किएको ठाउँबाट धेरै नजिकैबाट हानेर नि त्यस्तो भाग्छ यताउता, हात बाँधेकै छ। टाढा नजिक नजिक पनि थिएनन् सबै शवहरू छरिएको।
मैले थिएन यत्र तत्र लाइन राखेर गोली हाने
त्यहाँ चाहिँ गाडेको त्यो त्यस्तो केही थिएन, स्याउलाले छोपेको त्यस्तो केही थिएन, पुरै खुल्ला।
त्यस्तो थिएन, ओपन।
त्यसपछि अब तपाईँ त एक्लै हुनुहुन्थ्यो, के गर्नुभयो त्यहाँ चाहिँ?
मैले सबैको नाम लिस्ट टिपेँ, को को मान्छे मरे भनेर, प्रत्येक ठाउँको सबै चिन्छु म, सबै मान्छे चिन्ने म मात्र एकबाट व्यक्ति रामेछापको
चिन्नुहुन्थ्यो सबै? ए अहिले पनि याद छ ती नामहरू?
धेरै जसो याद छ।
त्यो याद भएसम्मका नामहरू के के रहेका थिए उहाँहरूको नामहरू?
पुष्प रक्तिम, बाह्रौँ ताङ पुष्प रक्तिम, चतुर्मान थामी, ठुलो राम, सानो राम, युवराज सर, लीला,
हजुर। ए हजुर हजुर
यी लगायत मान्छेहरू।
हुनुहुन्थ्यो त्यहाँ होइन?
हजुर,
उहाँहरूको त्यो सब व्यवस्थापन चाहिँ कसले अर्को टोली आएर गर्यो तपाईँहरूको?
म त्यहीँ बसेँ, दोराम्मामै बसेँ, त्यहीँ बसेँ।
त्यहीँ बस्नुभयो? फेरि सेना आउँछ भन्ने त्यस्तो भएन?
सेना आए पनि अब एउटा त्यहाँको अन्सारी सर भन्ने डक्टर हुनुहुन्थ्यो त्यहाँ, इलाका हेल्थ पोस्ट हो।
हजुर।
डक्टर भएपछि उहाँले खुट्टा प्लास्टर गरिदिनु भयो मलाई, त्यो काम्रो झिकेर प्लास्टर गरिदिनु भयो।
ए हजुर। ए त्यसलाई चाहिँ फालिदिनु भयो?
यहाँ एक्सरेको जमाना थिएन, प्लास्टर गरिदिनु भयो खुट्टा।
हजुर हजुर।
खुट्टा प्लास्टर गरिदिएपछि म अब झन्डै लट्ठी टेकेर हिँड्न सक्ने जस्तो वातावरण सिर्जना भयो। म 15 दिन जस्तो दोरामामै बसेँ।
त्यो खुट्टा त्यहीँ खोल्नुभयो कि अरू ठाउँ गएर खोल्नुभयो?
प्लास्टर मैले हिलेदेवी गएर खोलेँ,
त्यो त लगभग एक महिना डेढ महिना राख्नु पऱ्यो होला होइन?
35 दिन राखेपछि प्लास्टर खोलेँ।
ए ए
अलिकति छड्के जोडिएछ हड्डी,
त्यति बेला अब चाहिँ एक्सरे गर्ने कुरो भएन होइन, कहाँ कहाँ छ हड्डी भने जस्तो छ त्यस्तैमा जोडियो, अलिकति छामेर अथवा केही गरेर मिलाउनु भयो कि कस्तो थियो?
भएन जोडियो, अलिक छड्के जोडिएछ, अहिले पनि छड्के नै छ, त्यो सम्भावना रहेन, त्यो रहेन।
त्यति बेला मिलाउनतिर यताउता छाम्ने त्यस्तो भएन होइन अन्दाजी। त्यो दोरम्बा घटना चाहिँ त्यसरी भएको थियो होइन? तपाईँ चाहिँ प्रत्यक्ष त्यहाँ चाहिँ त्यो घटनामा नजिकैबाट बाँच्न सफल हुनुभयो।
नजिकैबाट बाँच्न सफल भयो। हजुर,
त्यो चाहिँ तपाईँहरू घेराभित्र परेको भए चाहिँ बाँच्ने सम्भावना कम हुन्थ्यो होला। तपाईँहरूकोतिर चाहिँ घेरा खाली थियो उसो जमिन तपाईँहरू भाग्नेतिर।
घेरा त दुवै पक्षबाट घेरा भएको, हामीले चाहिँ त्यो आर्मी भित्तामा बस्यो, त्यो घरको धुरीबाट अर्को घरको धुरीबाट जाँदाखेरि त्यो आर्मीभन्दा अगाडि पुगेछौँ हामी, क्रस गरेछौँ हामीले।
ए आर्मीलाई पनि क्रस गर्ने सङ्ख्या ठुलै थियो आएको छ आर्मीको।
आर्मीको 60-70 जना
ए तर पनि तपाईँहरू त्यति हुँदा पनि त्यहाँबाट चाहिँ उम्किन सफल हुनुभयो
उम्किन सफल भयौँ। एकजना बहिनी सङ्गीता भन्ने बहिनी माथि ड्युटी राखेको थियो, उहाँलाई घाँटी निबठेर पहिला मार्दैछ, सेन्टी गोली नै नहानिकन।
हजुर। ए गोली पनि नहानिकन, गोलीको आवाज सुनिन्छ भनेर
उहाँको लास चाहिँ 15 दिन पछाडि भेट्यो।
टाढै लगेर,
सङ्गीता भन्ने बहिनीको चाहिँ लास 15 दिन पछाडि अलिकति प्रति लगेर, उहाँको राइफल पनि उहाँसँगै छ, नलगेको राइफल पनि उहाँसँगै छ, उहाँले बाँधेको गोली पनि उहाँसँगै छ, मान्छे चाहिँ मृतक।
राइफल पनि नलगेको। हजुर। भनेपछि उसो भए त्यति बेला नमारेर पछि पनि मारेको हुनसक्छ फर्किने बेलामा होइन?
त्यतिखेरै घाँटी निफेरेर फाल्दै जस्तो लाग्छ, त्यो सुताएको जस्तो क्या आवाज आउँथ्यो।
अन्त गोली हानेको भए आवाजले यता सुनिन्छ भनेर होइन, उनीहरू थाहा पाउँछन् भनेर त्यहाँ चाहिँ नियन्त्रणमा लिएर त्यसो गरेको।
नियन्त्रणमा लिएर मारे। रुम्जाटारको लडाइँ भनेको चाहिँ अब त्यस्तो खालको अलि समथर भयो।
हजुर।
त्यहाँको पोइन्टेडको हिसाबले अलिकति हाम्रो व्यवस्थापनको कमजोरी, दृष्टिकोणको कमजोरी, त्यहाँको हेराइ, त्यहाँको परिस्थिति नबुझिकन आक्रमण गर्ने, कताबाट आक्रमण गर्दाखेरि चाहिँ सजिलो हुन्छ र पूर्वको टोली र पश्चिमको टोलीको कोअर्डिनेसनको अभाव,
पश्चिमबाट पनि टिम आएको थियो अरे होइन?
पश्चिमबाट टिम आएको थियो त्यतिखेर, कोअर्डिनेसनको अभावले कहाँ हिट गर्ने भन्ने खालको दुवै पक्षबाट मिलेन, वातावरण मिलेन भने लडाइँ हार्यो।
त्यो रातभर के के भयो त्यसबारेमा अलिकति दर्शकलाई बताइदिनुहोस् न तपाईँहरूको त।
राति चाहिँ अब 11 बजे फर्स्ट फायर खुलेको थियो।
हजुर हजुर।
पहिला फायर पुलिसले फायर गर्यो, त्यो फायर गर्ने बित्तिकै हाम्रो अब व्यवस्थापन टोली भिरबाट लड्ने, तल भिरमा अड्किने त्यो गाराङ गुरुङ लड्ने काम भयो।
आर्मीले।
त्यो लडेपछि अब फर्स्टमा हाम्रो रातो घरको आर्क थियो।
हजुर हजुर
रातो घरको आर्कमा पुग्ने बित्तिकै हाम्रो विकासजी त्यहाँको लोकल स्थानीय हुनुहुन्थ्यो, विकास उहाँ शहीद हुनुभयो।
हजुर
उहाँले आर्क त्यो रुटबाट जाने, उहाँ जति अनुभवी मान्छे त्यो रुम्जाटारको बारेमा थिएनन्।
हजुर हजुर
रेकीमा नि सहभागी हुनुभयो, उहाँको घरमा नि हामी गएका थियौँ। उहाँले जुन आर्कबाट लानुपर्ने पश्चिमको टोली त्यही स्तरमा, यो पूर्वको टोली आर्कभित्र छिरो विकासजीको टोली लगायत पश्चिमको टोली त्यही स्तरबाट अगाडि बढेर आउनुपर्ने बढेन, त एयरपोर्टमै रोकियो।
हजुर।
उनलाई अनुभवी कमी, त्यहाँ भूगोलको स्ट्रक्चरको अनुभवी कमी भएको कारणले आइपुगेन त्यो पोइन्टमा। पोइन्टमा नआउने बित्तिकै त्यो एक आर्कबाट आर्मी निस्केर जङ्गलतिर लाग्यो, बाहिर आउट लाग्यो, आउट लाग्यो।
बाहिर ब्यारेक बाहिर।
आउट लाग्ने बित्तिकै ब्यारेक चाहिँ खालीको स्थिति भयो। त्यहाँ सुरुमा टनेलबाट सर्लक्कै बाहिर निस्किँदै ऊ पछाडि हट्दै हट्दै जङ्गलतिर गयो आर्मी, माथिल्लो आर्कमा गयो। आर्कबाट जाने बित्तिकै यता पूर्वको टोलीले जति पेलो पश्चिमको टोलीले पेलेर अगाडि बढ्न नसक्ने कारणले लडाइँ अलि असफल भयो, तितो यथार्थ भयो। घनिष्ठ जस्ता मान्छेहरू, एकदमै दया जस्ता मान्छेहरूले, कविता जस्ता मान्छेहरू शहादत हुन पुगे रुम्जाटारमा।
रुम्जाटारमा होइन? त्यहाँ चाहिँ भिड पनि अलि अप्ठ्यारै भिड छ, कस्तो छ?
डिलमा कोदो बारी, त्यतिखेर कोदो झुलेको बेला थियो, कार्तिकको बेला, कोदो एकदमै ठुलो अनि स्टेप स्टेपको जमिन।
हजुर हजुर हजुर
लडाइँको हिसाबले लडाइँ नहुने खालको चाहिँ वातावरण होइन।
हजुर।
दुईटा टोलीको कोअर्डिनेसन नमिल्नुको कारणले त्यो लडाइँ असफल भयो। कोअर्डिनेसन जुन वातावरणले एग्रेसिभ भएर जानुपर्ने हो, अनि एक त्यो विकासजीले जुन रुट दिनुभएको थियो पश्चिमको टोलीमा विकासजी हालिदिएको भएदेखि लडाइँ अलिकति तीव्र गतिमा जान्थ्यो। उहाँ स्थानीय लोकल ती आर्मी ब्यारेकसँग जोडिएको घर, उहाँ एउटा एसएलको कमान्डर हुनुहुन्थ्यो होइन। पूर्व र पश्चिमको कोअर्डिनेसनै मिलेन,
पश्चिम टोली चाहिँ के ढिलो पुग्यो त्यहाँ?
जुन पोइन्टमा आइपुग्नु पर्ने आइपुगेन।
ए, त्यो चाहिँ बाटो अथवा त्यो भूगोल थाहा भएन।
त्यो भौगोलिक अनुभव पनि भएन। पूर्वी र पश्चिमको पहिलोचोटि लडाइँ त्यहाँ, पहिलो मोर्चा पश्चिमको टोली र पूर्वको
हजुर। त्यहाँ चाहिँ घाइते अनि त्यहाँ मृत्यु हुने सङ्ख्या पनि धेरै नै थियो अरे होइन?
25-30 जना साथीहरूको शहादत भयो।
हजुर,
घाइते त 100-150को हाराहारी है।
घाइते थिए। त्यो घाइतेहरूलाई चाहिँ सबै लिएर आउन सक्नुभयो कि त्यहाँ छुट्नु पनि भयो कि कस्तो हो?
सकेसम्म त सबै घाइतेहरूलाई हामीले व्यवस्थापन गरेर ल्यायौँ। कोही बाटोमा आएर शहादत हुनुभयो, सक्षमजी लगायत होइन।
हजुर।
त्यहाँ भएको घाइतेहरू अब विकासजी तारबारभित्र घाइते हुँदाहुँदै पनि पछिसम्म लड्नु उहाँलाई, विकासजी त्यहाँको लोकल एकदम पीडादायी चाहिँ घटना, उहाँलाई तारबार निकाल्न जाँदाखेरि 5जना साथीहरूले शहादत, घनिष्ठ दया साथीहरू शहादत हुनुभयो। उहाँ भित्रै छोडेको चाहिँ लास उहाँको हो।
त्यो भित्रै छोडेको उहाँ हो? उहाँको चाहिँ त्यो सबलाई चाहिँ पछि आर्मीहरूले त्यहाँ स्थानीयहरूलाई पनि देखाएको भन्ने कुराहरू हामी स्थानीयले त्यहाँ नजिकै थियो अरे उहाँको घर होइन?
स्थानीयलाई देखाएर त्यो घर परिवारलाई नै बुझायो उनीहरू। त्यही 500 मिटरको हाराहारी ब्यारेकबाट
त्यही त उहाँको चाहिँ स्थानीयले पनि सबै चिन्नु हुँदो रहेछ उहाँलाई। अनि पहिले पनि भेटेको, त्यो चाहिँ त्यहाँ रेकी गर्ने समयमा पनि जानुभएको थियो भन्ने कुराहरू त्यहाँ स्थानीयहरूले भन्नुहुन्थ्यो।
उहाँको घरमा म नि पुगेको थिएँ, हामी दुइटै गएर बास बसेको।
ए,
त्यहाँको लोकल मान्छेहरूले नै हामीलाई दिउँसो घुमाइदिने, मलाई अब विकासजी घर बसे भने घुमाएर हेरेर विकासजी हामी सँगै गएको थियौँ घरमा।
उहाँ चाहिँ भित्रै गोली लागिसकेपछि बाहिरबाट जाने टोली जुन थियो त्यो चाहिँ गोली लागेपछि उहाँहरूलाई लिन सक्नुभयो कि उहाँहरू पनि त्यहीँ?
उहाँलाई निकाल्न त्यहीँ हिट गरौँ सबैतिर। अब जब विकासजी गोली लागेर आफ्नो हतियार चाहिँ अब समातेर बस्नुभयो
हजुर।
उहाँलाई बाहिर निकाल्ने क्रममा रोलिङ तारले गर्दाखेरि उहाँलाई निकाल्न धेरै कठिनाइ भयो। आर्मी पक्षले पनि त्यहीँ हिट गरौँ र उहाँलाई निकाल्न जानुमा घनिष्ठजी जानुभएको थियो, घनिष्ठजीलाई टाउकोमै फ्याट्टै लाग्यो। दयाजी जानुभएको थियो, उहाँलाई विकासजीलाई, विकासलाई जसरी म मृत्यु भए तापनि यो लडाइँ जितेर विजय गरेर जानुपर्छ भन्ने उहाँको उद्देश्य ओतप्रोत देखिन्थ्यो।
हजुर।
उहाँले त्यही भएर फर्स्टमै सेन्ट्री पोस्टमा अगाडि बढ्नु, घरभित्र छिर्नुभयो उहाँको टोली।
ए
जस्तो विकासजीसँग कविताजी, विकासको कमान्डर कविता हुनुहुन्थ्यो त्यतिखेर, एकदमै उहाँको टोली तारबारभित्र छिर्यो।
ए हजुर।
त्यही स्तरको पछाडिको टोली अर्को टोली छिरेको भए त लडाइँको विजयको सन्निकट पुगिसकेको थियो।
त्यहाँ चाहिँ उहाँहरूको हतियारहरू पनि त्यहीँ छुट्यो कि लिएर आउनु सम्भव हो के हो
हतियार लगभग लगभग हामीले सबै लिएरै आयो।
त्यहाँबाट होइन?
एउटा मान्छे लास चाहिँ उहाँलाई झिक्न सकेन, एकजना मात्रै हो तारबारभित्र छुट्यो, अरू सबै साथमै लिएर आयो।
मान्छे मात्रै छुट्नुभयो? एकजना मात्रै हो छुटेको, अरू सबै साथमै लिएर आउनु भएको थियो।
सदगरको बाटोमै गरियो।
त्यो चाहिँ रातभर पनि भएन होइन, लडाइँ बिचमै रातिमै आउनुभयो तपाईँहरू, फर्किनुभयो कि कस्तो?
बिहान 3 बजेसम्म लडाइँ चलाउँ, 3 बजेसम्म, 11 बजेदेखि 3 बजेसम्म नाइट भिजन आयो आकाशबाट।
बिहानको 3 बजे। ए हजुर।
नाइट भिजनले माथिबाट प्याराबमले सेन्टर देखाउने, उनीहरूले त्यहाँ आक्रमण गर्ने गरौँ।
ए
1 बजेदेखि नै नाइट भिजन आइपुग्यो।
त्यहाँ चाहिँ एउटा खुल्ला फिल्ड अथवा चाहिँ चौर, त्यो चाहिँ अब खेलकुद मैदान जस्तो चाहिँ ठाउँमा धेरै तपाईँहरूका सेनाहरूको सङ्ख्या देखिसकेपछि आर्मीहरूले धेरै मात्रामा त्यहाँ प्रहार गरेर धेरै क्षति भयो भन्ने कुराहरू चाहिँ आर्मीबाट आउँछ। त्यस्तै अवस्था पनि हो त्यहाँ चाहिँ? तपाईँहरूले कतिको थाहा पाउनुभयो जानकारी?
खुल्ला चौर भन्नाले एयरपोर्ट हो, विमानस्थल हो त्यहाँको।
साइडतिर कतातिर? हजुर
विमानस्थलमा प्रहरी थियो एउटा बिट,
हजुर। प्रहरी सेना त्यहाँ संयुक्त हो?
संयुक्त हो, युनिफाइड हो।
ए युनिफाइड होइन?
प्रहरी थियो त्यो एयरपोर्टको छेउमा प्रहरी थियो।
प्रहरीबाटै पहिले चाहिँ सेनाबाट होइन होइन त्यहाँ?
पहिलो फर्स्ट फायर प्रहरीबाटै भयो, होइन
ए तपाईँहरूबाट पनि भएन, सेनाबाट पनि भएन, प्रहरीले नै देखे उनीहरूले नै।
फर्स्ट फायरले प्रहरीले गर्यो, प्रहरीबाटै भयो।
ए हजुर।
प्रहरीबाट फायर भइसकेपछि एयरपोर्टबाट एउटा नाइट भिजन गन प्रहार गरौँ, उज्यालो,
त्यसलाई चाहिँ अर्को भेरी लाइट के पनि भन्छ होइन?
भेरी लाइट पनि भन्छ।
हजुर हजुर।
भेरी लाइट प्रहार गरेपछि त्यो अलिकति आर्मी त्यो अलिक चनाखो भयो। त्यसपछि
ए चारैतिर वरिपरि देखियो होला होइन त्यसपछि?
देखियो
त्यसपछि आर्मीहरूकै फायर एकदमै भ्रष्ट आयो।
आर्मीबाट त्यहाँबाट फायर भएन, त्यहाँबाट रोकिएको थियो फायर, यो फायर गरौँ प्रहरीले।
ए
त्यसपछि रोकिएपछि फर्स्ट फायर आर्मी हाम्रैबाट भयो।
ए पछि चाहिँ
पछि चाहिँ हाम्रो कविताको टोलीले फर्स्ट फायर गर्ने भने त्यो कविताहरूले फर्स्ट फायर गर्नु।
फर्किँदाखेरि कतिको गाह्रो भयो त्यहाँबाट?
फर्किँदाखेरि धेरै ठाउँमा धेरै गाह्रो भयो, कठिनाइ भयो।
माथि हेलिकप्टरबाट कतिको?
हामी 7 दिनमा खाना खायौँ।
हेलिकप्टरबाट पनि आक्रमण भइराख्यो।
हेलिकप्टर ठाउँ ठाउँमै ठाउँ ठाउँमै अवरोध,
ए अवरोध विभिन्न ठाउँहरूमा भयो होइन
विभिन्न ठाउँमा अवरोधको सीमै छैन त्यो।
फर्किने बेलामा?
7 दिनमा रामेछाप आइपुगेका थियौँ हामी।
रामेछाप फर्किनु त्यहाँबाट।
रामेछाप फर्क्यौँ, एउटा टोली रामेछाप फर्क्यो, एउटा टोली माथिल्लो बेल्ट हुँदै सिन्धुली तराईको बेल्ट फर्क्यो।
हजुर। विमानको कुरा पनि गर्नुभयो यहाँ चाहिँ, त्यहाँ विमानमा चाहिँ यहाँ लडाकुकै रूपमा जानुभएको थियो कि अन्य चाहिँ भूमिकामा जानुभएको थियो, त्यहाँ कस्तो थियो?
त्यहाँ पनि व्यवस्थापनकै रूपमा गएको हो म।
त्यहाँ चाहिँ सुनेअनुसार त्यहाँ प्रहरीहरू सबै चाहिँ त्यहाँ मृत्यु भयो भन्ने कुराहरू सुनिन्छ, त्यहाँ त्यस्तै भएको थियो अवस्था, त्यस्तै हो?
यस्तो भयो, अब प्रहरी त 49जना प्रहरी, एकजना प्रहरी बाँचेको त्यहाँ, एकजना मात्रै सुनेअनुसार, अब सत्य तथ्य भनेअनुसार सुनेअनुसार 49
एकजना मात्रै? ए त्यहाँ भनेअनुसार सुनेअनुसार सबै देख्ने कुरा त भएन रातिको बेलामा होइन?
एकजना प्रहरी बाँचेको भन्ने बुझिन्छ, सुनेको छु मैले त्यो।
कसरी रहेछ उहाँ मात्रै बाँचेको?
यस्तो भयो, प्रहरी चाहिँ चौकीभित्र नबस्ने,
ए बाहिरै जाने?
आधी प्रहरी, थोरै प्रहरी चाहिँ चौकीभित्र रहेछ फायर गर्ने होइन, आधी प्रहरी चाहिँ त्यो एउटा कस्तो खालको भने खोज खोजको परेको भूभाग छ त्यहाँ।
ए ए हजुर।
विमान प्रहरी चौकी बसेको ठाउँ चाहिँ भित्र साइड चाहिँ खोज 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 परेको भएपछि पछाडिबाट हाम्रो साथीहरूलाई पनि आक्रमण गर्ने, हामी अब चौकी कब्जा भइसक्यो, प्रहरी छैन, अन्त भित्तातिरबाट फायरिङ गरेर उनीहरूले।
ए
अब त्यो हाम्रो धेरै क्षति हुनु, माओवादीको पनि धेरै क्षति भयो। हाम्रो अटो हतियार त्यति सञ्चालन पूर्व भएको थिएन।
ए ए हजुर।
अटो हतियार पहिलोचोटि विमानमा अब 81देखि लगाएर 2 इन्च मोटर प्रयोग भयो, त्यो सही ठाउँमा प्रयोग भएन त्यतिखेर, अनुभवको कमी।
ए ए
81 त्यो प्रहरी चौकीमा ताकेर हान्यो, ऊ नागेर अर्को साथीतिर गएर पड्किन्छ उता आफ्नै, त्यो क्षति पनि भयो।
आफ्नैलाई?
अनि अटो हतियार पछाडि सेकेन्ड एसल्टमा फर्स्ट एसल्टलाई त्यो अटो हतियारले त्यो डिस्टर्ब गर्यो। हाम्रो आफ्नो बिचले पनि त्यहाँ अलिकति क्षति भयो, हाम्रो पनि धेरै क्षति भयो त्यहाँ आफ्नो आफ्नै कारणले।
ए आफ्नै आफ्नै कारणले? ए
प्रहरीबाट भन्दा पनि क्रस फायरले बेसी क्षति भयो, क्रस फायर,
आफ्नै गोलीले भनौँ न, आफ्नैले आफ्नैले लाग्यो, त्यस्तो भयो।
क्रस फायर त्यस्तो अनुभूति गरेँ मैले चाहिँ।
कति जति क्षति भएको भन्ने कुराहरू सुनिन्छ तपाईँहरूको तर्फ चाहिँ?
हाम्रो 19जना क्षति भएको,
ए 19जना। प्रहरी चाहिँ एकजना चाहिँ भागेर बाँचेको अवस्था हो अथवा चाहिँ कतै नदेखिएर चाहिँ त्यस्तो भएको अवस्था हो?
नदेखिएरै हो, नदेखिएरै हो।
त्यही चाहिँ आफै सबहरूसँगै छिपेको पनि हुनसक्छ अथवा चाहिँ के हो?
प्रहरीले पहिला आत्मसमर्पण गरेन, प्रहरी आधी चौकीमा आधी साइडमा माओवादी जब आक्रमण गर्न आउँछन् भन्ने उनीहरूले थाहा पाइसकेका रहेछन्।
हजुर।
थाहा पाइसकेपछि डिफेन्समा एउटा प्रहरी टोली पछाडि गएको रहेछ।
हजुर हजुर।
एउटा खोजमै उनीहरू बसेर फायर गर्ने, पछाडिबाट क्षति गर्ने, चौकी कब्जा भइसक्दा पनि प्रहरी नभेटिएको स्थिति, एउटा खोजमा लुकेर सबैजनाले आक्रमण त्यहाँबाट गर्दो रहेछ पछाडिबाट, अनि एकै ठाउँ खोजमा उनीहरू परेर मृत्यु भयो,
ए एकै ठाउँबाट? ए उसमै फायरबाटै भयो होइन?
फायरबाटै भयो।
सबै एकै ठाउँ किन चाहिँ त्यसरी बसेको होला अनुमान चाहिँ के गर्न सकिन्छ त्यसरी
उनीहरू बाँच्नका लागि हो त,
एकै ठाउँबाट त्यसरी फायर गर्दा त झन् क्षति त धेरै हुने भइहाल्यो। सबै एकै ठाउँ बस्दा त अलिक टाढा टाढा गएको भए बाँच्न सक्ने सम्भावना हुन्थ्यो होला,
उनीहरू भागेका भएदेखि बाँच्न सक्थ्यो होला।
नभागेरै त्यहाँबाट चाहिँ।
एउटै खोजमा हाम्रो चारैतिरबाट घेरा, त्यो ठाउँबाट नि घेरा भइसकेपछि उनीहरू उम्किने ठाउँ त थिएन होइन, सम्भावना।
हजुर, आत्मसमर्पण भएन।
आत्मसमर्पण गरेको त्यो हतियार चलेको बेलामा थाहा पाइएन, मैले चाहिँ थाहा पाइनँ।
ए त्यस्तो के थाहा भएन।
एकजना चाहिँ आत्मसमर्पण गरेर बाँचेको हो भन्थे उनीहरूले।
ए आत्मसमर्पण गरेर जोगिएको भन्ने कुराहरू आयो।
जोगिएको।
उसो भए त्यहाँ चाहिँ लामै भयो लडाइँ चाहिँ त्यसरी लड्दाखेरि
2 घन्टा, धेरै लामो होइन, 2.5 घन्टा हाराहारी।
2 घन्टा हो, धेरै लामो होइन त्यहाँ चाहिँ होइन? आर्मीहरू आउने त्यस्तो भएन त्यहाँ चाहिँ
ए नाइट भिजन हेलिकप्टर आउने आर्मी आउने भएन त्यतिखेर,
सदरमुकामतिरबाट?
भएन। त्यहाँ डिफेन्स टोली सदरमुकाममा हाम्रो डिफेन्स टोली छुट्टै थियो,
सदरमुकाम त अलिक टाढै थियो, सदरमुकाम अलिक टाढै थियो त्यहाँबाट सायद होइन, लगभग 1.5-2 घन्टाको बाटो होला।
धेरै टाढा त थिएन सदरमुकाम, 1 घन्टा
पैदल त अलि लामो लाग्छ होला होइन?
पैदल होइन, सवारी साधन नै चल्थ्यो नि त्यहाँ त्यतिखेर, चल्छ 1 घन्टा।
सवारी साधनबाट 1 घन्टा लाग्ने।
अब 20देखि 30 मिनटमा सदरमुकामबाट आउँथ्यो विमान।
सदरमुकाम र बर्दिवासतिर बराबरै होला त्यता चाहिँ। बर्दिवासमा पनि ब्यारेक थियो कि थिएन त्यति बेला, कस्तो थियो?
ब्यारेक थियो, पूर्वी प्रिताना थियो,
त्यहाँबाट पनि आएन। ए
बाहिनी, पूर्वी बाहिनी थियो।
त्यहाँबाट पनि कुनै आए देखिएन होइन?
आएन आएन आएन,
फर्किँदाखेरि उसो सजिलै फर्किनु भयो त्यहाँबाट, त्यस्तो चाहिँ बिचमा अवरोधहरू त्यो भएन।
सहज रूपले फर्क्यौँ। हाम्रा शवहरू सबै उठाएर सबै सेभ गरेर सद्गत गरेर हामी फर्क्यौँ त्यहाँ।